हुने बिरुवाको चिल्लो पात र नहुने बिरुवाको फुस्रो पात भने झैँ हाम्रा मुटुका टुक्रा कलिला सन्तानहरूलाई समयमै अर्थात् 2 वर्षभित्रको उमेरभित्र वा ढिलो भएको अवस्थामा 5 वर्षको उमेरभित्रै उनीहरूको पोषण अवस्थामा विशेष ख्याल गर्नुपर्ने हुन्छ। किनकि एक स्वस्थ र परिपक्व मानव जीवन प्राप्तिका लागि 2 वर्षको उमेरभित्र उनको 80% दिमागको विकास भइसकेको हुनुपर्छ। यसरी शारीरिक र मानसिक वृद्धि र विकासका लागि एकमात्र विकल्प भनेको नै उचित उमेरमा उचित पोषण स्याहार हो। यदि समयमै यो भएन भने लगनपछिको पोते हुने भएकोले अर्थात् ढिलोमा 5 वर्षभित्रको उमेरसम्म कुपोषित भएको बच्चा पछि गएर शारीरिक रूपमा हृष्टपुष्ट देखिए पनि मानसिक रूपमा कमजोर हुने दर निकै धेरै हुने कुरा अध्ययनबाट देखिएको छ। जसले गर्दा हाम्रो जीवन र बुढेसकालको सहारा हाम्रो सन्तानको पठन पाठन र कुनै पनि सिपमूलक कार्यमा धेरै नै पछि परेको कुरा अध्ययनले देखाएको छ। यही कुरालाई मध्यनजर गर्दै पालिकाको सबै वडाहरूमा बालबालिकाहरूको पोषण लेखाजोखा गर्ने र कुपोषित भएका बालबालिकाहरूलाई पोषिलो खानेकुरा वितरण गर्ने सँगै आमा र अभिभावकहरूलाई पोषण सचेतना फैलाउने कार्यक्रमलाई तुलसीपुर उपमहानगरपालिका जनस्वास्थ्य प्रवर्धन शाखाले तीव्रता दिएको छ। महिलाहरू मात्र होइन, पशु पन्छी र कीटपतङ्गहरू पनि त आमा भएका छन्। तर हामी मानव हौँ, हामी संसारमै विशेष छौँ। त्यसैले त सबैजना आमाहरू असल आमा, महान आमा बन्न सक्नुहोस्। धेरै धेरै शुभकामना। सन्तानका लागि धेरै धन पैसा लगानी गरेर मात्र पनि नहुने रहेछ। हामीलाई पैसा नै नलाग्ने यो समय भन्ने कुरालाई मात्र लगानी गरेर तोकिएको समयमा पोषणको लेखाजोखा गर्ने र पोषण सचेतनाका कार्यक्रममा गएर जाने बुझेका कुरालाई कार्यान्वयन गर्नु नै सन्तानका लागि हाम्रो जीवनको सबैभन्दा ठुलो कमाइ रहेछ। फेरि पनि सबैजना आमाहरू असल र महान आमा बन्न सक्नुहोस्। धेरै धेरै शुभकामना।
आमा तिम्रो सधैँ सहारा बनु, मेरी आमा प्यारी आमा।
तुलसीपुर उपमहानगरपालिका जनस्वास्थ्य प्रवर्धन शाखाको आयोजनामा पोषण मार्फत जीवन रूपान्तरण परियोजना अन्तर्गत 6 महिनादेखि 59 महिनासम्मका अर्थात् 5 वर्षसम्मका बालबालिकाहरूको पोषण अवस्थाको लेखाजोखा गर्ने कार्यक्रम आज तुलसीपुर उपमहानगरपालिकाबाट सुरु भएको छ। आज वडा नम्बर 8 को दुधेना स्थित कृष्ण मन्दिरको परिसरबाट सुरु भएको यो कार्यक्रम क्रमशः सबै वडाहरूमा सम्पन्न हुनेछ। आज जम्मा 89 जना बालबालिकाको पोषण अवस्थाको लेखाजोखा गरिएको छ। यीमध्ये 8 जना बालबालिकाहरू मध्यम कुपोषण र 2 जनालाई अति शीघ्र कुपोषण भएको पाइएको छ। आफ्नो कुपोषित र कमजोर बच्चाको लागि सेवा लिएपछि जब बच्चा सुपोषित हुन्छ, स्वस्थ हुन्छ, आमाहरू यसरी खुसी व्यक्त गर्नुहुन्छ। बालबालिकाहरूलाई पोषणको लेखाजोखा गर्ने काममा आइरहनु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम राम्रो लागिरहेछ। ल्याउँछौँ हामी महिना महिना, अनि एकदम राम्रो गर्नुभएको।
तपाईँको बच्चा अहिले उमेर कति छ?
3 वर्ष, मङ्सिरको महिना 3 वर्ष हुन्छ नानी।
अनि स्वास्थ्य अवस्था, पोषण अवस्था कस्तो छ नानीको?
राम्रो छ, एकदम राम्रो छ।
राम्रो छ? ए, अनि यो पोषणको लेखाजोखा भइरहेछ बालबालिकाको, यो सन्दर्भमा तपाईँलाई के सन्देश दिनुहुन्छ?
हजुर।
आफ्ना अरू साथीहरूलाई, आफू जस्तै आमाहरूलाई के सन्देश दिनुहुन्छ?
ल्याउनुहोस्, राम्रोसँग पोलिनुहोस्, अनि कुपोषण भएको बच्चालाई भिटामिन खुवाउने दिनुहुन्छ, यहाँ सल्लाह दिनुहुन्छ सबैले। अनि हामीलाई पनि महिना महिनामा बोलाउनुहुन्छ, फोन सोन गर्नुहुन्छ।
माइजू नमस्कार, दिदी बहिनी सबै नमस्कार है।
कमसेकम दुई दुईवटा बच्चालाई दुध खुवाउँदा पनि के बच्चा एउटा कुपोषणमा परेनन्।
हजुर हजुर,
दुई दुईवटा बच्चा, एउटा 3 वर्षको एउटा 6 महिनाको बच्चालाई दुध खुवाउँदा पनि निरोगी नै हेल्दी नै भेट्यो। त्यस सबभन्दा त्यसमै खुसी लाग्यो।
खुसी लाग्यो हो।
भने जति वेट भने जति उसको सबै चिजहरू पुग्यो, एकदम खुसी छौँ। अब यो घरमा हुँदाखेरि कमजोर छ कि मेरो बच्चा सानो छ कि भन्ने लाग्थ्यो, तर त्यो रहेनछन्, ठिक छौँ होइन सानो?
हजुर हजुर।
तपाईँका सन्तान कतिवटा?
दुईवटा ऊ र यो हो, अनि दुईवटैले खाइरहेछन् दुध जन्मेदेखि नन स्टप।
दुईवटा? ए,
अहिले 6 महिनाको ऊ भयो।
अनि जन्मान्तर त एकदमै कम भयो कि जस्तो लाग्यो। कति वर्षको फरक छ?
जन्म 2.5 वर्षको फरक छन्, त्यो भित्र पनि कुनै कुनै रहस्य कुरा लुकेको होला। छिटो बच्चा बनाउनुको पछाडि पनि त्यो सबै न त्यो भएर
हामी यो कुरा गरेर के सन्देश दिन चाहन्छौँ भने जन्मान्तर पनि सही हुनुपर्छ, कम्तीमा 3 वर्षको जन्मान्तर हुनुपर्छ, गर्भान्तर 2 वर्षको हुनुपर्छ भन्ने कुरालाई उजागर गर्ने र सबैलाई यो कुरा जानकारी गराउँ भनेर यो प्रश्न राखेको तपाईँलाई अन्यथा नलिनु होला।
के हजुर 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 एकदम एकदम त्यसको लागि।
तपाईँको परिचय दिनु न।
मेरो परिचय गङ्गा बुढा मगर, अनि घर चाहिँ म दुधेना नयाँ बस्ती।
बच्चाको नाम भन्नु। उसको पराठी।
मेरो चाहिँ हाल अहिले दुईवटा सन्तान छन्, एउटा छोरा एउटा छोरी, दुईवटै सिएस, 2.5 वर्षको अन्तरालमा।
हजुर? पराठी के? पराठी।
हामी दुई हाम्रा दुई।
हाम्रा दुई।
गुड, धन्यवाद।
के नाम रे?
ए यो स्क्रिनिङको कार्ड हो होइन।
हजुर
चुट्टा कुपन चाहिँ सुरुमा स्वयंसेविकाले सबैको नाम लेख्नुहुन्छ, अनि त्यो नामको आधारमा चाहिँ पालै पालो चाहिँ हामी यहाँ स्क्रिनिङ गर्नलाई बोलाउँछौँ।
हजुर,
त्यसको लागि कार्ड हो यो चाहिँ।
ए धन्यवाद। पालो पालो सिस्टम,
पालो सिस्टम, पालोको लागि चाहिँ यो कुपन हो, भिड कन्ट्रोल गर्ने कुपन एउटा।
भिडभाड नहोस् भनेर भिड नियन्त्रण गर्ने उपाय गर्नुभयो। अनि कुरा गर्दै गर्दा हजुरको परिचय दिनुहोस् सर।
ए नमस्कार, मेरो नाम सुरेश चौधरी। म चाहिँ बेस संस्थामा पोषण मार्फत जीवन रूपान्तरण परियोजनाको परियोजना संयोजक।
हस्, धन्यवाद सर। तुलसीपुर उपमहानगरपालिकाको आयोजनामा ट्रान्सफर्मिङ लाइभ्स थ्रु न्युट्रिसन र ब्याकवार्ड सोसाइटी एजुकेसनको सहयोगमा पोषण कार्यक्रम मार्फत जीवन रूपान्तरण कार्यक्रमका फिल्ड सुपरभाइजर अनिल केसीको कुरा अबको पालोमा।
बालबालिकाको विशेष गरेर 6 देखि 59 महिनासम्मका बालबालिकाको पोषण अवस्थाको लेखाजोखा गर्दैछौँ। आज यस हामी कृष्ण मन्दिरको प्राङ्गणबाट सुरु गर्दैछौँ र बिस्तारै यो सम्पूर्ण यस पालिकाको सम्पूर्ण वडामा हामीहरूले यस पोषण लेखाजोखा चाहिँ गर्ने कार्यक्रम रहेको छ। र यसमा चाहिँ हामीहरूले लगभग लगभग 9000 बालबालिकाको पोषण लेखाजोखा गर्ने र तिनको पोषण अवस्था पत्ता लगाई आवश्यकता अनुसारले बहिरङ्ग उपचार केन्द्र जहाँ चाहिँ शीघ्र कुपोषित भएको बालबालिकाहरूको उपचार हुन्छ त्यहाँ चाहिँ रिफर गर्ने र उनीहरूको के अरे ट्रिटमेन्ट कसरी गइरहेछ भन्ने कुरा चाहिँ त्यसमा निरीक्षण गर्छौँ। र यो चाहिँ दोस्रो वर्ष हो। योभन्दा अगाडिको वर्षमा पनि हामीहरूले यस्तै गरेर पोषण लेखाजोखा गरेका थियौँ। र पहिलो वर्ष र यसमा चाहिँ फरक के छ भन्दाखेरि पहिलो वर्षमा हामीहरूले पाखुराको परिधिको मध्यभागको परिधिको नाप लिएर मात्रै पोषणको लेखाजोखा गरेका थियौँ भने अहिले चाहिँ हामीहरूले के अरे पाखुराको मध्यभागको परिधिको साथसाथै उसको हाइट अथवा लेन्थ र साथसाथै वेट अनि त्यसपछि कुपोषणको कारणले सुन्निएको छ कि छैन सबै एन्थ्रोपोमेट्रिक मेजरमेन्ट चाहिँ हामीले यही फिल्डमा गरेर कन्फर्म गरेर उनीहरूको पोषण अवस्था चाहिँ पत्ता लगाउँछौँ। र पोषण अवस्था पत्ता लगाइसकेपछि यदि मध्यम शीघ्र कुपोषणमा भएको बालबालिकालाई चाहिँ बहिरङ्ग उपचार सेवा केन्द्रमा चाहिँ रिफर गर्छौँ र त्यहाँदेखि उहाँहरूले उपचारको स्वरूप सुपर सिरियल प्लस छ, त्यो गभर्मेन्टको गाइडलाइन अनुसारै त्यो सुपर सिरियल प्लस चाहिँ खुवाउन सुरु गर्नुहुन्छ। त्यो पनि गभर्मेन्टकै प्रोटोकलमा आइमाम अथवा शीघ्र कुपोषणको एकीकृत व्यवस्थापन कार्यक्रम अन्तर्गतै रहेर उपचार चाहिँ हुन्छ। त्यसै गरी कडा शीघ्र कुपोषण भएको बच्चा छ भनेपछि RUTF तयार पारिएको उपचारात्मक खाना चाहिँ दिएर यसको उपचार चाहिँ हुन्छ। र पहिलो वर्षमा हामीहरूले लगभग 80% भन्दा बढीलाई चाहिँ निको बनाएर चाहिँ घरमा पठाएका थियौँ भनेपछि अहिले पनि हाम्रो लक्ष्य चाहिँ 80 भन्दा माथि नै हामीहरूले चाहिँ उपचार गरेर निको बनाउने लक्ष्य राखेका छौँ। गर्भवती, सुत्केरी र के अरे 5 वर्ष मुनिका बालबालिका भएका आमाहरूलाई गर्भ अवस्थामा चाहिँ हाम्रो प्रोटोकल अनुसारले नै चेक जाँच गराउनु होला भन्न चाहन्छु। त्यसै गरी गर्भ अवस्थादेखि नै आमाहरूले के सोच्नुपर्छ भन्दाखेरि आमा बच्चा जन्मिसकेपछि मैले चाहिँ आफ्नो मेरो बच्चालाई मेरो दुधले मात्रै पर्याप्त मात्रामा पुग्छ, बच्चा जन्मेको 1 घन्टाभित्रै मैले स्तनपान गराउनुपर्छ, बिगौती दुध बच्चालाई खुवाउनुपर्छ, त्यो चाहिँ अमृत समान हो भनेर पहिल्यैदेखि नै सोचेर अगाडि बढ्नुपर्छ र स्वास्थ्य संस्थामा पनि त्यही अनुसारको काउन्सिलिङ परामर्श गर्नुहुन्छ। सुत्केरी आमा हुनुहुन्छ भनेपछि 6 महिनाभन्दा कम बच्चा के उमेरको बालबालिका छ भनेपछि नियमित रूपमा स्तनपान मात्रै बनाउने र डक्टरले प्रिस्क्राइब गरेको औषधिभन्दा बाहेक अरू केही पनि खानेकुरा चाहिँ खुवाउनु हुँदैन। त्यसै गरी अब बच्चा चाहिँ 1 महिना पुगिसकेपछि अथवा 1 महिना लगत्तै चाहिँ तौल लिन सुरु गर्नुपर्छ र 2 वर्षसम्म कम्तीमा चाहिँ नियमित रूपमा स्वास्थ्य संस्थामा अथवा नजिकको खोप केन्द्रमा अथवा वार्षिक क्लिनिकहरूमा लगेर बच्चाको तौल लिनुपर्छ। अब त्यसै गरी आफ्नो बच्चालाई केही पनि समस्या लागेको छ, अलिकति दुब्लो जस्तो लाग्छ भनेपछि नजिकको स्वास्थ्य संस्थामा गएर त्यसको तौल लिने, त्यसै गरी शरीरको मापन गरेर त्यसको अवस्था के छ भनेर जानकारी चाहिँ हासिल गर्नुहुन चाहिँ हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर।
हस्, धन्यवाद।
आजको यस कार्यक्रममा जनस्वास्थ्य प्रवर्धन शाखा प्रमुख ओम प्रकाश न्यौपाने, जनस्वास्थ्य अधिकृत एवं पोषण फोकल पर्सन विमल केसी र सूचना अधिकारी यज्ञ बहादुर केसीको पनि उपस्थिति रहेको थियो। नमस्कार, म यज्ञ केसी, जनस्वास्थ्य निरीक्षक एवं तुलसीपुर उपमहानगरपालिकाको सूचना अधिकारी।
नमस्कार।
तपाईँसँग केही कुरा गर्न मन लाग्यो। अहिले हाम्रो यहाँ पोषण लेखाजोखा हुँदैछ बालबालिकाको।
हजुर
प्रायःजसो आमाहरूले आफ्ना बालबालिकाहरूलाई बोकेर आउने र सेवा दिने गरेको हामी प्राय देख्ने गर्छौँ। तर आज एउटा सन्तानलाई एउटा बुवाले बोकेर यो सेवा केन्द्रमा आउनु भएको छ, कस्तो लागिरहेछ?
हजुर। आफ्नो जिम्मेवारी पनि हो, जिम्मेवारी लाग्छ मलाई त। आमाको मात्रै होइन, आफ्नो बुवाको पनि कर्तव्य हुन्छ जस्तो लाग्छ।
अनि घरमा श्रीमतीलाई बालबालिका हुर्काउने को लागि तपाईँले के कसरी सहयोग गरिरहनु भएको छ?
सहयोग अब थुप्रै पक्षमा अब उसले नसकेका कुराहरू, नजानेका कुराहरूलाई अब कसरी पोषण सम्बन्धी खानेकुराहरू कसरी खुवाउने, कसरी मेन्टेनेन्स गर्ने, हाइजिनहरू कसरी मेन्टेन गर्ने भन्ने कुराहरूमा विशेष फोकस हुन्छ।
असाध्यै खुसी लाग्यो, किनकि हरेक बुवाहरूले आफ्ना सन्तानका लागि श्रीमती आमा बुवा सँगसँगै रहेर यसरी बालबालिकाको पालन पोषण र पोषणमा विशेष ख्याल गरेर यसरी सेवा प्रदान गर्ने हो भने, बालबालिकालाई हुर्काउने हो भने अवश्य पनि उनको सुन्दर भविष्यको जग स्थापना हुनेछ, जग बस्नेछ भन्ने लागेको छ।
हजुर।
र साथमा आज के का लागि यहाँ आउनुभएको छ?
म यो पोषण सम्बन्धी कुपोषणको चेक जाँचको लागि आएको बाबुलाई लिएर।
तपाईँको बच्चाको उमेर कति भयो?
मेरो बच्चाको 7 महिनाको भयो, ठ्याक्कै 7 महिना 3 दिनको भयो।
अनि अर्को बच्चा पनि छ कि यही नै हो?
होइन, पहिलो बच्चा हो मेरो।
पहिलो बच्चा हो।
हजुर।
ए, अनि यति धेरै कुरा गर्नुभयो तर आफ्नो परिचय पनि राखिदिनु न।
मेरो नाम चाहिँ सुरज चन्द, घर चाहिँ मेरो यहीँ 8 नम्बर, यहीँ गौरीशङ्कर टोलमा पर्छ।
ल, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
सर, मेरो एउटा जिज्ञासा थियो,
हजुर।
आमाहरूलाई आफ्नो बालबालिकाको सन्दर्भमा केही सोधौँ भने तपाईँको बच्चालाई पूर्ण स्तनपान गर्नुभएको छ भनेर प्रश्न गर्दा अँ गरेको छ भन्नुहुन्छ, तर छोरीहरूलाई 5 महिनाको मा र छोरालाई 6 महिनामा चाहिँ पास्नी गर्ने चलन छ, भात खुवाइ गर्ने चलन छ, त्यसलाई चाहिँ हामी पूर्ण स्तनपान गरेको भनेर भन्ने कि नभन्ने भन्ने?
त्यसलाई भन्न मिल्दैन। तपाईँको बच्चा जन्मिदेखिपछि 180 दिनसम्म केही पनि खुवाउन मिल्दैन। मैले चाहिँ आफै पुरा मैले आफ्नो बच्चालाई 180 दिनबाट ठ्याक्कै 181 दिनबाट सुरुवात गरेको छु। त्यसले गर्दा हामीले गर्न सक्छौँ। अलिकति अब धर्म संस्कार संस्कृतिलाई पनि चाहिँ मानेर त्यो दिनलाई हामीले दिनको साइज चाहिँ हेर्ने चलन छ। तर त्योभन्दा पनि बच्चाको अवस्थाको कारणले के गर्दा के गर्दा भन्दाखेरि 180 दिनभन्दा अगाडि खुवाइदियो, 5 महिनाभन्दा 5 महिनामा खुवायो भने त्यो बच्चाको पेटको वृद्धि विकास त्यति राम्रो भएको हुँदैन। त्यो दुध पचाउने मात्रै क्षमता आउँछ 6 महिनासम्म, त्योभन्दा बाह्य चिजहरू खुवाइदियो भने त्यसले पचाउन सक्दैन, पछि गएर धेरै समस्याहरू आउँछ। त्यस कारण हामीले 180 दिन पछाडि मात्रै बच्चाले स्वाद पनि थाहा पाउने, विभिन्न प्रकारका स्वादहरू पनि उसले चाहिँ महसुस गर्ने। त्यस कारण हामीले 180 दिन पछाडि मात्रै सुरुवात गर्नुपर्छ। 5 महिनामा खुवाएर पूर्ण स्तनपान चाहिँ हुँदैन।
ए, अनि यो कुरा त मैले सुनेको हो सर, तर मैले पास्नी गर्ने नाममा 5 महिनाको उमेरमा धेरै खाना बच्चाले के पो खान्छ र, थोरै थोरै दाल अथवा के अरे दही दुध थोरै थोरै गरेर चटाउने मात्रै गरेको त हो नि सर, त्यो पनि नमिल्ने हो र?
चटाउने होइन, चटाउने भन्नाले अलिक बच्चाले निलिहाल्छ होइन। बाहिरको चिज त बिरामी भएको बेलामा औषधि पानी बाहेक केही 6 महिनासम्म बिरामी भएको बेलामा औषधि पानी बाहेक स्तनपान मात्रै खुवाउने हो। अब त्यो दिन गरेर साइड गर्नलाई अलिकति थोरै चटाएर त्यो चाहिँ केही फरक पर्दैन, थोरै चाहिँ खालि मुखमा मात्रै लगाइदिनुको लागि, तर चाहिँ त्यो बच्चाले चाहिँ निल्नु भएन। त्यो चाहिँ गर्न सकिन्छ साइड गर्नुको लागि, नत्र भने त्योभन्दा अगाडि सुरुवात गर्न चाहिँ भएन। त्यो सुरुवात गऱ्यो भने त्यसलाई पूर्ण स्तनपान हामीले भन्न मिल्दैन।
अनि मैले मेरो बच्चालाई त खुवाएँ त सर, के गर्ने होला अब?
अब ठिक छ, खुवाउनु भयो, अब चाहिँ अन्य चाहिँ अन्यलाई नखुवाउनु छोड्नु होला।
ए, अरूलाई चाहिँ यसो।
सन्देश चाहिँ अब 6 महिनासम्म खुवाउनु हुँदैन भन्ने हाम्रो प्रोटोकलमै छ। नेपाल सरकारको अहिले पनि तपाईँको विज्ञानले पनि 6 महिनाभन्दा अगाडि खुवाउन मिल्दैन भन्ने छ।
हजुर सर, मैले यो मेरो आफ्नो जिज्ञासा थिएन, आम आमाहरूको यो जिज्ञासा थियो, त्यसलाई मैले यहाँ प्रस्तुत गरेको मात्रै हुँ।
हजुर,
धन्यवाद सर जानकारीको लागि।
एकदम धन्यवाद सर हजुरलाई।
बिहान साँझ खाजा खान्छौँ, त्यति बच्चालाई पुग्दैन।
बच्चालाई 5 देखि 6 पटक खुवाउनु पर्ने हुन्छ, तर थोरै पनि धेरै पटक खुवाउनु पर्यो। अब औषधियुक्त खाना सकेन भने आज जाँच गर्छौँ, कडा कुपोषणमा पऱ्यो भने त फेरि औषधियुक्त खाना भनेर आयु टेप दिन्छन्। त्यो भएर तपाईँले सभ्यतापूर्वक खुवाउनुपर्छ बच्चालाई। आज एकछिन खानाको रुचि जाँच पनि हुन्छ है, खानाको रुचि जाँच हेर्दा खाना खाएर कि त हजुरले एकचोटि माछा मासु अन्डा बनाएर।
हल्ला गर्ने।